मलाई आज धेरै खुसी यो मानेमा लागिरहेको छ कि हिजोका दिनमा हामीले निर्वाचन लडिरहँदाखेरि हामीले यतिको ठुलो सङ्ख्यामा कुनै ठाउँमा भेला गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने सधैँ कल्पना गर्थ्यौँ। सङ्गठन थिएन। कतै हामी कुनै गाउँघरमा भोट माग्न जाँदाखेरि हाम्रो साथी हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी हो भनेर कसैलाई चिन्ने मौका अथवा कसैसँग भलाकुसारी गर्ने मौका मिल्दैन थियो। सबै चुपचाप घन्टी छाप जस्तो चाहिँ देखिन्थ्यो, तर हामीलाई यति असहज फिल हुन्थ्यो कि हामी यो विजय प्राप्त गर्ने परिस्थिति र परिवेशमा पुग्न सक्छौँ सक्दैनथ्यौँ, त्यतिखेर हामी अड्कल गर्न सक्दैनथ्यौँ। त्यो परिस्थिति र परिवेशमा ठुलो मेहनत, ठुलो सङ्घर्षका साथ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध साथीहरूले धेरै त्यागका साथ विजय गराउनु भयो र ओखलढुङ्गा जिल्लाका धेरै नागरिकहरूले वास्तवमा चुपचाप घन्टी छापै गरेर विजय गराउनु भयो। यो विजय अघि मलाई अत्यन्तै महत्त्वपूर्ण विचार लाग्यो हाम्रो निर्वाचन प्रमुख रूपमा खटेर आउनुभएका रविन्द्रजीको। यो विजयमा म देखिने पात्रको रूपमा तपाईँहरू सामु संसदमा, जिल्लामा, बाहिर पहिचानको हिसाबले म छु, तर यो विजयको हर मैले प्राप्त गरेको प्रतिनिधि सभाको लोगोमा हर ओखलढुङ्गावासीको तस्बिर छ, उहाँहरूको योगदान छ, उहाँहरूको मेहनत छ, उहाँहरूको पसिना छ। त्यसैले मैले यसलाई छातीमा लगाएर हिँडेको छु। यो मेहनत तपाईँहरूको मेहनत, तपाईँहरूको पसिना, तपाईँहरूको मतदानको सम्मान गर्नुपर्छ भनेर मैले यसलाई छातीमा लगाएर हिँडेको छु। र म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु, मैले जिल्लाको लागि के गर्न सक्छु, के गर्न सक्दिनँ म अहिले भन्न सक्दिनँ, कति गर्न सक्छु कति गर्न सक्दिनँ म भन्न सक्दिनँ। तर तपाईँहरूको शिर झुक्ने काम चाहिँ कदापि विश्वराज पोखरेलले गर्दैन। यसमा तपाईँहरू ढुक्क रहनुहोला। हाम्रो माननीय काहीँ लोभलामा पऱ्यो रे, काहीँ कुकर्ममा पऱ्यो रे भनेर तपाईँहरूले शिर झुक्ने काम चाहिँ काहीँबाट हुँदैन। त्यसमा चाहिँ तपाईँहरूले गर्व गर्न पाउनुहुन्छ। र मलाई विश्वास छ तपाईँहरूले हिजोका दिनमा अन्य पार्टीहरूलाई मौका दिइरहँदाखेरि जे अपेक्षाहरू राख्नुभएको थियो, जे आशा र भरोसा गर्नुभएको थियो, त्यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गर्नुभएको छ। र केही न केही तपाईँहरूको आशा, भरोसा र अपेक्षालाई राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गरेरै छाड्छ। मलाई लाग्छ तपाईँहरू त्यही विश्वासले आज यो पार्टीमा जोडिन आइपुग्नु भयो। मैले सबै ठाउँमा भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने अवसर पाउनु ठुलो अहोभाग्य हो। सबैले यो मौका पाउँदैन, किनभने यो पार्टीमा जोडिएपछि केही लिने भावले होइन, यो मुलुकलाई, यो माटोलाई, यो आफ्नो जन्मभूमिलाई केही दिने भावले मात्र यहाँ नागरिकहरू जोडिएका छन्। यो भावमा जोडिएको नागरिकहरूसँग जोडिन पाउनु एउटा स्वयं सुखद र खुसीको कुरा हो। त्यसैले मलाई के विश्वास छ भने यहाँहरू जो जो अत्यन्त उत्साहका साथ जिम्मेवारी पाउने अभिलाषा राखेर यहाँ उपस्थित हुनुभएको छ, जसले हिजोका दिनमा उपस्थितिका साथ अभिलाषाका साथ जिम्मेवारी प्राप्त पनि गरिसक्नु भएको छ, तपाईँहरू सबैले सोचिदिनु होला, मैले यहाँ केही प्राप्त गर्न आएको होइनौ। म यो माटोको लागि, यहाँका नागरिकहरूको लागि, यहाँका दुःख पीडाको लागि केही न केही आफ्नो ठाउँबाट योगदान गर्न सक्छु भनेर म यहाँ जोडिन आएको छु भने तपाईँहरूले सोचिदिनु होला। यहाँ न मान छ, न सम्मान छ, न यहाँ कुनै भाषणमा विश्वास छ। यहाँ एउटै यो पार्टीमा एउटै छ भने नागरिकहरूप्रतिको समर्पण छ, यो माटोप्रतिको समर्पण छ। त्यो समर्पणप्रति जसलाई विश्वास छ उहाँहरू मात्र जोडिन आउनुभएको छ भन्ने कुरा यहाँहरूले बुझिदिन म अनुरोध गर्छु। किनभने हिजोको चित्रहरूलाई आज हेरेर फेरि हामी राजनीतिमा आयौँ भने भुल हुनेछ। राजनीति बिल्कुलै यो जीवन धान्ने आधार बन्न सक्दैन। यो जीवन धान्ने आधार बन्छ भन्ने कसरी नसोच्नु होला। यो मातृभूमिलाई केही न केही योगदान गर्ने आधार हो, यो क्षेत्र हो, आधार र त्यो क्षेत्र भएकोले म प्रवेश गर्दैछु भन्ने विश्वासका साथ प्रवेश गरिदिन मात्रै म अनुरोध गर्दछु। र तपाईँहरूलाई मैले सबै ठाउँमा भन्ने पनि गरेको छु, हिजोका दिनमा हामीले हाम्रो सङ्गठन कमजोर हुँदाहुँदै पनि हामीले तपाईँहरूको ठुलो मायाको कारणले विजय प्राप्त गऱ्यौँ। त्यो विजयमा पुराना पार्टीहरूसँगको आक्रोश जोडिएको थियो, त्यो विजयमा भाद्र 23, 24, 24 गतेको घटना जोडिएको थियो, त्यो विजयमा युवाहरूको परिवर्तनको आकांक्षा जोडिएको थियो। त्यसैले हामी विजय प्राप्त गऱ्यौँ। तर अबका भावी दिनमा कुनै पनि चुनौतीहरूलाई सामना गर्ने र कुनै पनि ठाउँमा विजय प्राप्त गर्नको लागि हामीले जनतालाई केही न केही योगदान गर्न सक्नुपर्छ। जनताले त्यो आधारमा मात्र मलाई विजय गराउँछन् भन्ने कुरा हामीले भुल्नु हुँदैन। यसैले अबको दिनमा वास्तविक परीक्षण, राष्ट्रिय स्वतन्त्र पार्टीको वास्तविक परीक्षण हुने दिन अब आउँदैछ। तपाईँले गरेको योगदानको कारणले, तपाईँले गरेको निष्कलङ्कित र एकदमै राम्रो जनताको सेवाको कारणले मात्र अबको दिनमा जनताले हामीलाई विश्वास गर्छन्। त्यो परीक्षण हुन बाँकी छ। भावी दिनमा छिट्टै अब स्थानीय निकायमा आगामी एक वर्षभित्रै त्यो परीक्षण हुँदैछ। अर्को कुरा, जो जो नेतृत्वमा आउनुभएको छ, जस्तै यो नगर अधिवेशनमा सबैले नेतृत्वको आकांक्षा राख्नुभएको छ, कतिमा तपाईँहरू बिचमा समझदारी रहला, कतिमा प्रतिस्पर्धा रहला। समझदारी भए पनि प्रतिस्पर्धा भए पनि यसलाई आफ्नो भित्रको स्वच्छ प्रतिस्पर्धाको रूपमा स्वीकारेर यसमा हार जितको भन्दा पनि यो पार्टीमा कन्ट्रिब्युसन गर्ने भूमिकामा जित्नेले पनि भारी बोक्ने हो, हार्ने भए पनि म यो योगदान गर्ने कुरामा पछाडि हट्दिनँ भनेर तपाईँहरू जोडिरहनुको लागि पनि म अनुरोध गर्दछु। र यो नगरपालिकालाई फेरि विशेष जिम्मेवारी छ। तपाईँहरू यो जिम्मेवारीमा आइरहँदाखेरि तपाईँहरूको पछाडि धेरै नागरिकले हेरिरहेका छन्, के हेरेको छन्, सबैभन्दा ठुलो कुरा म एउटा बताउन चाहन्छु। त्यो भनेको के हो भने हिजोको दिनमा जतिखेर हाम्रो नगर कमिटी राम्रो गठन पनि हुन सकेको थिएन, हामी मत माग्दाखेरि मैले भनिहालेँ, एउटा स्वतन्त्र उम्मेदवार उठेको जस्तो गरी घर घरमा पुगेर मत माग्नु पर्ने परिस्थिति र परिवेश थियो। यति हुँदाहुँदै पनि यो नगरपालिकाले अत्याधिक मत पुराना दलहरूलाई भन्दा, पुराना दलका उम्मेदवारहरूलाई भन्दा अत्याधिक मत, 1500 भन्दा बढी मतले हामीलाई विजय गराउनु भयो। यो विजय गराउनुमा नगरपालिकाको ठुलो हात छ। त्यसैले आउने नेतृत्वलाई एउटा के चुनौती छ भने तपाईँहरूले यो हिजोका दिनमा हाम्रो सङ्गठन नहुँदाको अवस्थामा पनि हामीले जुन मत प्राप्त गरेका छौँ त्यो मतलाई धान्न सक्ने सामर्थ्य र शक्ति बोकेर आइराखेको छौँ भनेर तपाईँहरूले त्यो ढङ्गले काम गर्नु एउटा चुनौतीपूर्ण जिम्मेवारी तपाईँहरूको काममा आउँदैछ। त्यो ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। त्यो चुनौतीलाई म सामना गर्छु भन्ने हिसाबले तपाईँहरू सबैले लाग्नुपर्छ। होइन भने फेरि हिजोका दिनमा सङ्गठन नहुँदाखेरि त्यति धेरै मत प्राप्त गर्ने, जब सङ्गठन तपाईँहरूले बोक्नु भएको छ, तपाईँहरू सङ्गठनमा जिम्मेवारीमा आउनु भएको छ, त्यसपछि मत घट्ने भयो भने तपाईँहरूले त्यो बेला नैतिक हिसाबले पनि आफूलाई समीक्षा गरेर कुन जिम्मेवारी फेरि बदल्ने नबदल्ने, कुन जिम्मेवारीमा जाने भन्ने कुरा सोच्नुपर्ने दिन आउन सक्छ। र आज परिवर्तनको सुरुवात जनताले फेरि तपाईँहरूको हाम्रो आचरण व्यवहारबाट, लुवाई खुवाइबाट खोजेका छन्। हामीले गर्ने हरेक क्रियाकलापमा उनीहरूले नजिकबाट हेरिराखेको छन्। सानो पनि कुराहरू हाम्रोमा कमी कमजोरी भयो भने हिजो र आजको के अन्तर भन्ने प्रश्न सधैँ उठिरहन्छ। त्योभन्दा बढी हिजोका राजनीतिक व्यक्तिहरूसँग जति प्रश्न उठ्थ्यो त्योभन्दा धेरै प्रश्न हामीहरूसँग उठ्छ, किनभने हामी जवान छौँ, हाम्रो पार्टी जवान छ। भर्खर जवान भएको पार्टीलाई हाच्छिउँ पनि आउनु हुँदैन, त्यो जनताले हेरिराखेको हुन्छ। त्यसै यो कुरालाई पनि यहाँहरूले सदैव ध्यान राख्नको लागि म अनुरोध गर्दछु। र मैले अघि नै भने, यो पार्टीमा आएर तपाईँहरूले केही प्राप्ति गर्ने, यसलाई जीवन धान्ने कुराको रूपमा कसैले पनि नसोच्न पनि म अनुरोध गर्दछु। र सबैभन्दा ठुलो कुरा, धेरै लामो समयदेखि भाषणमा जनताहरू रुमलिरहनु भयो। धेरै लामो समयदेखि झन्डै झन्डै 35 वर्षदेखि भाषणमा र नजिक शासनको नजिक बसेर जनताहरू त्यसैभित्र खुसी मनाइरहनु भयो, ताली पिटिरहनु भयो। त्यसले गर्दा देश यो अवस्थामा आइपुग्यो। त्यसले गर्दा हामीहरू जस्ता मान्छे पनि राजनीतिमा जोडिने परिस्थिति र परिवेश बन्यो। यो चिजलाई शिक्षाको रूपमा लिँदै भोलिका दिनमा हामीले भाषण होइन, शासन होइन, जनताको काममा ध्यान दिनुपर्छ भन्ने कुरालाई उच्च प्राथमिकता साथ काम गर्नु जरुरी छ। त्यो कुराहरूलाई यहाँहरूले अहिलेदेखि नै सोच्नु होला, होइन भने फेरि जनताले आगामी दिनमा हामीलाई सजाय दिन्छन्।